दर्शक महानुभावहरू नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि तपाईहरूमाझ देशभरका मुख्य मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोला। आजका खबरहरूबाट सुरु गरौँ। आउनुहोस् दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयसँग। दर्शक महानुभावहरू, सुप्रिम सहकारी ठगी प्रकरणको मुद्दामा आजको लागि थुन्सेक बहस सकिएको छ। समय अभावका कारण आजको लागि बहस सकिएको र भोलि निरन्तरता दिने अदालतका सूचना अधिकारी अनन्तराज मरासुनीले जानकारी दिएका छन्। बिहिबार सरकारी वकिलहरूले बहस गरेका थिए। साथै जायरवालाका तर्फबाट दिनेश त्रिपाठीले पनि बहस गरेका हुन्। न्यायाधीश प्रहलाद कुमार योगीको एकल इजलासमा बिहिबारदेखि थुन्सेक बहस सुरु भएको हो। थुन्सेक बहस सकिएपछि पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने, धरौटीमा छाड्ने वा साधारण तारिकमा छाड्ने आदेशमध्ये एउटा आउने रहेको छ। सुप्रिम सहकारी संस्थाको रकम ठगी प्रकरणमा रवि लामिछाने सहित 42 जना विरुद्ध रूपन्देही जिल्ला अदालतमा गत आइतबार मुद्दा दर्ता भएको थियो। रवि लामिछानेसँग 4 करोड रुपियाँभन्दा बढी बिगो माग दावी गरिएको जानकारी प्राप्त भएको छ। रवि लामिछानेको थुन्सेक बहसमा आज नसकिने भएपछि दर्शक महानुभावहरू इजलासमा सरकारी वकिल र श्रीमानबीच नोकझोक भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दामा थुन्सेक बहस जारी रहेको थियो। रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा रवि लामिछाने विरुद्धको मुद्दामा थुन्सेक बहस भइरहेको हो। अदालत स्रोतका अनुसार थुन्सेक बहस आज नसकिने निश्चित भएपछि बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा प्रतिवादी रहेका रवि लामिछाने हिजो बुधबार आफै जिल्ला अदालतमा हाजिर भएका थिए। जिल्ला अदालतले बयान गराएर रवि लामिछानेलाई श्रीमती निकिता पौडेलको जिम्मा लगाएको थियो। यसैबीच सो मुद्दामा सरकारको तर्फबाट जिल्ला सरकारी वकिल कार्यालयबाट 5 जना र उच्च सरकारी वकिलको कार्यालय 3 जना गरी 8 जना सरकारी वकिलको बहस गर्ने भएका छन्। यसैबीच उच्च सरकारी वकिलको कार्यालय बुटवलबाट प्रमुख सहन्यायाधिवक्ता सोमकान्त भण्डारी, उपन्यायाधिवक्ता द्वय प्रकाश मरासिनी र रवि नेउपानेले बहस गर्दैछन्। सरकारी वकिल कार्यालय रूपन्देहीका प्रमुख प्रेमराज पौडेल, सहायक जिल्ला न्यायाधिवक्ता गोकर्ण राज घिमिरे, सुनिल लामिछाने, बसन्तराज पोखरेल र पवित्रा भण्डारीले बहस गरिरहे। यसैबीच अझै सहकारी पीडितको तर्फबाट कानुन व्यवसायीहरूले बहस गर्न बाँकी नै छ। पीडितको तर्फबाट वरिष्ठ अधिवक्ता द्वय दिनेश त्रिपाठी र डाक्टर सुरेन्द्र भण्डारीले बहस गर्नेछन्। रवि लामिछानेलाई हिजो परिवारको जिम्मा लगाइएको प्रति सरकारी वकिलहरूले इजलासमा आक्रोश व्यक्त गरेका हुन्। रवि लामिछानेलाई हिजो परिवारको जिम्मामा छाड्नुले थुन्सेकको औचित्य नै समाप्त भएको भन्दै उनीहरूले न्यायाधीश योगीप्रति कटाक्ष गरेका छन्। सरकारी वकिलहरूले न्यायाधीश योगीले थुन्सेकको विधिशास्त्र नै मिचेको समेत आरोप लगाएका हुन्। बयान दिन आएको मान्छेलाई पुनः परिवारको जिम्मा लगाएकोमा असन्तुष्ट व्यक्त गर्दै सरकारी वकिलले रवि लामिछाने जोडिएको मुद्दा नहेर्न समेत न्यायाधीश योगीलाई सुझाव समेत दिएका थिए। यसैबीच यता मिटर ब्याज पीडितहरूले फेरि आन्दोलन गर्ने जानकारी प्राप्त भएको छ। सरकारले मिटर ब्याज पीडितको मागप्रति व्यवस्था गरेको भन्दै मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालले पुनः आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। आन्दोलनका कार्यक्रम अन्तर्गत माघ 14 गतेदेखि जनकपुर धामबाट एक महिने आन्दोलन गर्ने मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालका प्रवक्ता निर्ग नवीनले जानकारी दिएका छन्। सरकारले मिटर ब्याज सम्बन्धी समस्या समाधान गर्न कुनै पनि काम अगाडि नबढाएको नवीनले बताएका छन्। उनले भने, यो सरकारको मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्ने नियत छैन, बाध्य भएर तेस्रो आन्दोलन सुरु गर्दैछौँ उनले बताएका छन्। मिटर ब्याज अनुचित लेनदेन सम्बन्धी समस्या समाधानका लागि सरकारले गठन गरेको आयोग आफै अल्पत्र परेको छ। आयोगको म्याद सकिएको 3.5 महिना हुँदा पनि म्याद थप नहुँदा काम प्रभावित भएका छन्। मिटर ब्याज पीडितहरूसँगको सहमतिपछि दोस्रो आयोगको रूपमा 2080 चैतमा सरकारले पूर्व न्यायाधीश तेजबहादुर कार्कीको अध्यक्षतामा आयोग गठन गरेको थियो। गत 1500सम्म म्याद रहेको आयोगले काम पूरा नगरेको बताइएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता स्वार्थ बाँझिने गरी ऊर्जा मन्त्री दीपक खड्काकै तारी होटलमा संसदीय समितिको बैठक बसालिएको छ। स्वार्थ समूह हाबी भएको भन्दै प्रमुख प्रतिपक्षी दलले बैठक नै बहिष्कार गरेको छ। पूर्वाधार समितिको बुधबारको बैठक थप विरोध भएको हो। ऊर्जा मन्त्री दीपक खड्काको निजी होटलमा स्वार्थ बाँझिने गरी संसदीय समितिको बैठक राखिएपछि त्यसको विरोध भएको छ। डेडिकेटेड ट्रङ्क लाइन बक्यौदा विवाद, स्काउट जग्गा विवाद, मुगु कर्णाली र किमाथाङ जलविद्युत आयोजनाको अपारदर्शी ठेक्का र जगदुल्ला जलविद्युत ठेक्का विवादमा प्रश्न उठेका मन्त्री दीपक खड्काले बुढा नीलकण्ठको हनुमान पोखरी स्थित होटल होलिडे इनमा आवासीय बैठक राखेको भन्दै माओवादी सांसदहरूले बहिष्कार गरेका थिए। यसैबीच प्रश्न उठेका मन्त्रीलाई बोलाएर सम्बन्धित विषयमा स्पष्टीकरण सोध्नुपर्ने र निर्देशन दिनुपर्ने निगरानीको भूमिका छाडेर आफै मन्त्री भएर मन्त्रालयको पैसा आफ्नै होटलमा खर्च गर्ने गरी राज्यकोषको दुरुपयोग हुने छलफलमा समिति सहभागी हुनु दुःखद भएको टिप्पणी प्रमुख प्रतिपक्षले गरेको छ। होटल इनमा 7 र 8 माघमा जलस्रोत विधेयकमाथि विज्ञसँग अन्तर्क्रिया गर्न प्रतिनिधि सभाको पूर्वाधार समितिको बैठक बसेको हो। तर मन्त्री दीपक खड्का आफू उपस्थित नभई ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङलाई पठाएका थिए। दर्शक महानुभाव, यसैबीच यता सरकारले रोजगारी दिन्छु भन्यो भने कसैले नपत्याउनु हुन गगन कुमार थापाले अनुरोध गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले युवाहरूलाई रोजगारी दिन नसक्ने बताएका छन्। बिहिबार नवलपरासीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले युवाहरूलाई सरकारले नभएर निजी क्षेत्रले रोजगारी दिनुपर्ने बताएका छन्। महामन्त्री गगन कुमार थापाले सरकारले रोजगारी दिने नभएर वातावरण बनाइदिनु पर्ने बताएका छन्। पछिल्लो आँकडा अनुसार वर्षमा करिब 5 लाख जनशक्तिहरूलाई रोजगारीको सिर्जना गर्नुपर्ने उनले बताए। तर सरकारले सेना, प्रहरी, शिक्षक, निजामती सेवा लगायत गरेर मुस्किलले 20,000 मात्रै रोजगारी दिन सक्ने र बाँकी 4,80,000 बेरोजगार हुने अवस्था रहेको महामन्त्री गगन थापाको भनाइरहेको छ। जो प्रधानमन्त्री बनेपछि सरकारले सबै नागरिकलाई रोजगारी दिन नसक्ने महामन्त्री शर्माको भनाइरहेको छ। यसैबीच उनले सरकारले केवल रोजगारी सिर्जना हुने वातावरण बनाइदिन सक्ने बताएका छन्। सरकारले रोजगारी दिन्छु भन्यो भने कसैले नपत्याउन, सरकारले रोजगारी दिन सक्दैन भन्दै केवल वातावरण बनाउने मात्रै हो उनले बताएका थिए। दर्शक महानुभाव, यसैबीच यता दुईतिर खुट्टा उचाल्दा न यता न उता वामदेव गौतम भएका छन्। वामदेव गौतमकै आग्रहपछि नेकपा एकीकृत समाजवादी पार्टीले मङ्सिर 26मा स्थायी समिति बैठक बसालेर स्वागतका लागि विविध निर्णय गरेको थियो। स्थायी समितिको निर्णयपछि यसले शीर्ष तहमै छलफल गरेर गौतमको जिम्मेवारी सहित उनी आबद्ध समूहका नेताहरूको पनि कार्यविभाजनको मोडालिटी बनाइसकेको थियो। नेकपा यसले पार्टीभित्र तेस्रो वरीयता सहित उनले माग गरेको सङ्गठन विभाग प्रमुखको जिम्मेवारी दिने निर्णय गरेको थियो। सँगै गौतमको प्रस्ताव अनुसार नै बहुदलीय जनवादको सन्दर्भमा तल्लो इकाइसम्म नै छलफललाई अगाडि बढाउन दिने सहमति पनि गरेको थियो। उहाँले आग्रह गरेपछि हामी स्थायी समिति बैठकबाट उहाँलाई स्वागत गर्ने निर्णय गरेका थियौँ। उक्त बैठकमै उहाँको वरीयताको निर्णय पनि भएको थियो। यसका स्थायी समिति सदस्य साध्य बहादुर भण्डारीले भनेका छन्। उहाँले सङ्गठन विभागको नेतृत्व खोज्नु भएको थियो। बहुदलीय जनवादको सिद्धान्तमाथि छलफल हुनुपर्ने विषय राख्नु भएको थियो, जसलाई हामीले सहर्ष स्वीकार गरेको स्थिति थियो। उनका अनुसार अन्तिम निर्णायक छलफलहरूमा स्वयं नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, महासचिव घनश्याम भूषाल लगायतका नेताहरू सहभागी थिए। तर नेकपा यसमा आउने सहमति गरेर अन्तिम समयमा गौतमले धोका दिएका थिए। उनले नेकपा एससँग निर्णय गरेर आफ्नो समूहभित्र छलफल गर्न भन्दै समय लिएका थिए। पुस 15 र पुस 17मा अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरूसँग एकीकृत समाजवादी पार्टीको केन्द्रीय कार्यालय आलोकनगरमै गौतमको छलफल भएको थियो। यसैबीच उक्त छलफलले गौतम सहितका नेताहरूले जिम्मेवारी टुङ्गो लगाएको भण्डारीले बताउँछन्। तर उक्त छलफलपछि गौतम समूहले आन्तरिक छलफल आवश्यक भएको भन्दै पुस 27 गतेसम्मको समय माग गरेको थियो। पुस 27मा बसेको गौतम समूहको बैठकले नेकपा यसको एकताको विषयमा भने निर्णय गरेन, बरु वाम एकता भन्दै एमालेतर्फ जाने सङ्केत गरेको हो। त्यसैले दर्शक महानुभावहरू, दुईतिर खुट्टा उचाल्दा वामदेव गौतम न यता न उताका भएका छन्। वामदेव गौतमलाई दिन नेकपा एमालेमा पद नै नभएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले काठमाडौँको ठमेल स्थित ठमेलमा नेपाल स्थित चिनिया दूतावासले आयोजना गर्न लागेको कार्यक्रमका लागि अनुमति दिन अस्वीकार गरेको छ। काठमाडौँ महानगरपालिकाले चिनिया नयाँ वर्ष स्प्रिङ फेस्टिभलका सन्दर्भमा ठमेलमा नेपाल स्थित चिनिया दूतावासले आयोजना गर्न लागेका कार्यक्रमका लागि अनुमति दिन अस्वीकार गरेको छ। चिनिया दूतावासका deputy chief of mission Wang सिनले एक साता अघि काठमाडौँ महानगरपालिकाले पत्र लेख्दै 2025को स्प्रिङ फेस्टिभल र तामाङ नयाँ वर्षको अवसरमा जनवरी 26देखि फेब्रुअरी 25सम्म ठमेलमा कार्यक्रम गर्न अनुमति माग गरेका थिए। पत्रमा काठमाडौँ महानगरपालिकालाई सहआयोजक बस्न समेत प्रस्ताव गरिएको थियो। त्यस लगत्तै नेपाल ओभरसिज चाइनिज एसोसिएसनले पनि यो अवधिका लागि काठमाडौँको रत्न पार्कमा समेत निशुल्क स्थान उपलब्ध गराइदिन महानगरपालिकालाई पत्रोचार गरेको थियो। पत्रमा बिजुली, यातायात र पार्किङका लागि सहजीकरण गरिदिन भनिएको थियो। तर काठमाडौँ महानगरपालिकाले ट्राफिक व्यवस्थापनको चुनौती र अस्तव्यस्तताको कारण उल्लेख गर्दै ठमेलको साटो चक्रपथ क्षेत्रको कलङ्कीदेखि महाराजगञ्जसम्म कार्यक्रम गर्न भन्दै जवाफ पठाएको छ। दर्शक महानुभावहरू, यसैबीच यता आगो लागेको अफवाहपछि रेलबाट हाम फाल्दा भारतमा 3 नेपाली सहित 12 जनाको मृत्यु भएको खबर बाहिरिएको छ। यसैबीच भारतमा रेल दुर्घटनामा परी चारजना नेपालीहरूको मृत्यु हुँदा परराष्ट्र मन्त्रीले दुःख व्यक्त गरेको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, परराष्ट्र मन्त्री डाक्टर आर राणा देउवाले भारतको महाराष्ट्रमा बुधबार भएको रेल दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत उक्त दुर्घटनामा परी नेपाली र भारतीय नागरिकहरूको मृत्यु भएको खबरले आफू दुखी भएको उल्लेख गरेका छन्। बुधबार भारतको महाराष्ट्रमा रेल दुर्घटना हुँदा 4 जना नेपाली सहित 11 जनाको ज्यान गएको छ। मन्त्री राणाले दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै मृतकका परिवारजनमा समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको भाषिको स्वर अझै खुलेन। आज पनि उनी आराममै रहेका छन्। उनका शुभचिन्तकहरू निकै स्तब्ध रहेका छन्। चिसोका कारण अस्वस्थ बनेका प्रधानमन्त्री केपी शर्मा ओली आज पनि आराम नै रहने भएका हुन्। प्रधानमन्त्रीको घाँटीमा समस्या आएको र स्वर भाँसिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। बुधबार पनि उनी बालुवाटारमा आराम गरेका थिए। भाँसिएको स्वर अझै राम्रोसँग नखुलेको स्रोतले जनाएको छ। केपी शर्मा ओली आज पनि अत्यावश्यक भएका भेटघाट र कार्यक्रममा सहभागी नहुने भएका छन्। स्वास्थ्य ठिक नभएकै कारण प्रधानमन्त्री ओली बुधबार पूर्व निर्धारित सशस्त्र प्रहरी बलको 24औं वार्षिकोत्सव समारोहमा पनि सहभागी हुन नसकेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली बिरामी परेपछि दर्शक महानुभावहरू, यति बेला उनका शुभचिन्तकहरू निकै चिन्तित देखिएका छन्। दर्शकवृन्द, यसैबीच यता प्रचण्डले केपी शर्मा ओलीका कारण देशको अवस्था सजिलो नभएको आरोप लगाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारमा जाने कुनै रुचि नभएको बताएका छन्। सुर्खेत विमानस्थलमा बिहिबार पत्रकारहरूसँग कुराकानी गर्दै उनले नीतिगत रूपमा सरकारको आयु लामो नभए पनि आफूहरूले बदल्न खोजेको भन्ने बुझाइ सही नभएको बताएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेदेखि नै माओवादी केन्द्रले भन्दै आए जस्तो भ्रष्टाचारीलाई बचाउने र बिचौलियाहरूलाई पोस्ने काममा सरकार लिप्त रहेको प्रचण्डले आरोप लगाएका छन्। आफूहरू सरकार ढाल्ने प्रक्रियामा नरहेको बताउँदै प्रचण्डले देशको राजनीतिक सहज नदेखिएको दावी गरेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीका क्रियाकलापका कारण एमाले भित्र पनि निकै उकुस मुकुस रहेको जिकिर गरेका छन्। सरकारले गलत तरिकाले अध्यादेश ल्याएर शासन गर्न खोजिरहेको भन्दै अध्यक्ष प्रचण्डले त्यसमा विरोध जनाएका छन्। सरकारले सांसद अधिवेशन आह्वान गर्नुको साटो अध्यादेशमा बल प्रयोग गरेपछि विपक्षी दलहरूले विशेष अधिवेशन माग गर्ने तयारी गरेपछि बाध्य भएर सांसद आह्वान गरेको प्रचण्डले टिप्पणी गरेका छन्। यसैबीच अध्यक्ष प्रचण्डले सुर्खेत भेरीगंगाको छिन्चुवामा पार्टी कार्यकर्तालाई सम्बोधन गर्दै देशव्यापी पार्टीको पक्षमा जनलहर सिर्जना भएकोले मेहनतका साथ लाग्न निर्देशन पनि दिएका छन्। त्यस्तै उनले बर्दियाको बबैपुल क्षेत्रका जनताहरूसँगको भेटमा मध्यवर्ती क्षेत्रका जनताको समस्या समाधानका लागि संसदमा आवाज उठाउने बताएका छन्। दर्शकवृन्द, यसैबीच यता रविको थुन्सेक बहस नसकिएपछि अबको प्रक्रिया के हुन्छ सबैले चासोको साथ हेरिराखेका छन्। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको थुन्सेक बहस हेर्दा हेर्दैमा राखिएको छ।
बिहिबार जिल्ला अदालत रूपन्देहीका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा बहस हुन सकिएपछि भोलि पुनः हुने गरी आज हेर्दै हेर्दैमा राखिएको छ। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणका प्रतिवादी रवि लामिछाने बुधबार अदालत उपस्थित भएका थिए। बुधबार उनको बयान भएको थियो भने आजबाट थुन्सेक बहस सुरु भएको हो। आज पनि उनलाई परिवारको जिम्मा लगाउने आदेश भएको छ। बिहिबार सरकारी वकिलहरूकोले थुन्सेक बहस गरेका थिए। सरकारी वकिलहरूको बहस सकिएपछि पीडितका तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बहस गरेका थिए। त्यसक्रममा दिनेश त्रिपाठीले रवि लामिछानेलाई प्रहरीको सट्टा र परिवारको जिम्मा लगाइएको भन्दै इजलास समक्ष प्रश्न राखेका हुन्। वादीतर्फको बहसपछि प्रतिवादीतर्फको बहस हुनेछ। यसैबीच दुवैतर्फका बहस सकिएपछि रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने वा धरौटीमा सार्ने वा साधारण तारिकमा राख्ने मध्ये एक आदेश आउनेछ। गत माघ 6 गते जिल्ला सरकारी वकिल कार्यालयले पूरक अभियोग पत्रबाट रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहित 14 जना विरुद्ध सरकारी वकिल र सङ्गठित अपराधमा मुद्दा दर्ता गरेको थियो। सहकारी ठगी प्रकरणमा रवि लामिछाने कास्की जिल्ला अदालतबाट 65 लाख र काठमाडौँ जिल्ला अदालतबाट 60 लाख रुपियाँ धरौटीमा रिहाई भएका छन्।